Welcome or welcome back to my video. आज हामी 10 मिनेटमा पाकेर रेडी हुने प्रेसर कुकर पास्ता बनाउँ है त। यसलाई चाहिने सामग्रीमा मैले यो 250 ग्राम पेनी पास्ता लिएको छु। त्यसै गरी ब्ल्याक पेपर र नुनले मोलेको यो चिकन 150 ग्राम लिएको छु। त्यसमा चाहिने अरू इन्ग्रिडियन्टहरू चप गरेको बिन्स, चप गरेको क्याप्सिकम, चप गरेको गाजर, चप गरेको टोमेटो, चप गरेको गार्लिक। त्यसै गरी हामीलाई यो इटालियन हर्ब्स पनि चाहिन्छ अलिकति। यो ब्ल्याक पेपर भयो, यो 3 टेबल स्पुन टोमेटो केचप, यो सोया सस अनि यो चिली फ्लेक्स अनि स्वाद अनुसार नुन। ल अब हामी हिट अन गरेर प्यान बसाल्छौँ। प्यान हिट भयो। अब हामी यसमा घिउ राखेर चिकनलाई फ्राई गर्छौँ। चिकन चाहिँ हामी हाई हिटमा नै फ्राई गर्छौँ। घिउ तातिसक्यो। अब म यसमा चिकनलाई राख्छु। हजुरहरूले चिकन फ्राई चाहिँ तेलमा गर्नुभए पनि हुन्छ, तर घिउमा चिकन फ्राई गर्यो भने चाहिँ यसको टेस्ट अझै धेरै मिठो हुन्छ। यसलाई चाहिँ हामी कभर गरेर हाई हिटमा पकाउँछौँ। हामी एकपटक यो ढक्कन उगारेर यो चिकनलाई राम्ररी चलाउँ। यसरी चलाई चलाई पकाएको चिकन चाहिँ सबैतिरबाट राम्ररी पाक्छ र हामीले यो चिकन फ्राई गर्दा यो चिकनबाट निस्किने पानीहरू सबै सुक्नुपर्छ। अब फेरि छोपेर हामी पकाउँछौँ। फेरि हामी यसलाई चलाउँछौँ। हेर्नुहोस् त, चिकन पाकिसक्यो, यो मजाले भुटिसक्यो। अब हामी यसलाई निकालेर साइड लाउँछौँ। अब प्रेसर कुकर पास्ता बनाउनको लागि हामी प्रेसर कुकर बसाल्छौँ। अघि मैले चिकन चाहिँ हजुरहरूलाई देखाउनको लागि छुट्टै प्यानमा फ्राई गरेँ। हजुरहरूले चाहिँ चिकन पनि यही प्रेसर कुकरमै फ्राई गरेर निकाल्नु भए पनि हुन्छ है त। अब हाम्रो प्रेसर कुकर पनि हिट भयो। अब यसमा पनि एक चम्ची घिउ राखेर हामी पास्ता पकाउन सुरु गर्छौँ। घिउ तातिसक्यो। अब हामी यसमा चप गरेको गार्लिकलाई राखौँ। गार्लिक रातो रातो भएपछि अब हामी यो चप गरेको अनियनलाई पनि राखौँ। अनियन हल्का क्यारामलाइज भएपछि अब हामी यसमा बिन्स, गाजर, क्याप्सिकम सबै राखौँ। अब यसलाई हल्का चलाएर यसलाई धेरै सफ्ट हुने गरेर हामीले अहिले पकाउँदैनौँ, किनभने यो सिटी लाग्दाखेरि यो यसै पनि सफ्ट हुन्छ। त्यही भएर यसलाई हामीले धेरै बेर पकाउनु पर्दैन। यसरी हल्का चलाइदिएपछि अब हामी यसमा एउटा ठुलो काटेको टमाटरलाई पनि राखिदिन्छौँ। अब हामी एकछिन यो टमाटरलाई सफ्ट हुने गरी पकाउँछौँ। टमाटर यत्तिको सफ्ट भएपछि अब हामी यसमा यो 250 ग्राम पास्तालाई राखिदिन्छौँ। अब यसलाई यसरी मजाले चलाएपछि यसमा हामी अब अरू सिजनिङहरू पनि एड गर्दै जान्छौँ। हेर्नुहोस् त, छैन त रमाइलो, न उमाल्ने झन्झट न फ्राई गर्ने झन्झट। यसरी सिटी लाएर पनि हामी पास्ता बनाएर खान सक्छौँ, इन्जोय गर्न सक्छौँ। अब हामी यसमा अरू सिजनिङहरू राख्दैछौँ। यसमा म half teaspoon soya sauce, half teaspoon मरिचको धुलो, 1 teaspoon Italian herbs, quarter teaspoon chilli flakes, स्वाद अनुसार नुन। नुन चाहिँ हामीले अलिक कमै राख्नुपर्छ, किनभने सोया सस र टोमेटो केचपमा पनि नुन हुने भएको भएर फेरि पछि चर्को हुन्छ, त्यो चाहिँ स्वाद अनुसार राख्नुहोला। 3 टेबल स्पुन टोमेटो केचप। यो सबै मिक्सलाई यसरी मिक्स गर्ने। अब यसमा अघि फ्राई गरेर राखेको चिकन पनि राखिदिने र यसरी चलाउने।
हेर्नुस् त, हामीले हाम्रो पास्तामा सबै यो इटालियन हर्ब्सहरू र चाइनिज अरू सबै सामग्रीहरू राखेर राम्ररी चलाइसक्यौँ। अब हामी यसमा तातो पानी राख्छौँ। यो चाहिँ फाइनल स्टेप हो। पानी चाहिँ हामीले यो पास्ता अलिक पुरै नढाकिने गरेर राख्छौँ। यत्तिको पानी हालेर हामी यसलाई मिडियम लो हिटमा एक सिटी लाएर पकाउँछौँ। अब हामी यसको ढक्कन बन्द गरेर सिटी लागेपछि अनि खोलेर हजुरहरूलाई यसको टेक्स्चर र स्वाद भन्नेछौँ। अब हामी यो पास्ता सिटी लागेपछि हेरौँ है त। यसको चाहिँ अब सिटी पनि लाग्यो। अब हामी यसको पावर अफ गरेर यसको यो प्रेसर आफै रिलिज भइन्जेलसम्म यत्तिकै छोडिदिन्छौँ। हेर्नुहोस् त, प्रेसर पनि रिलिज भयो। अब हामी यसको ढक्कन उघारेर हेरौँ है त। हेर्नुहोस् त कति राम्रो पास्ता बनेछ। यो पास्ता हेर्दा जति राम्रो बनेको छ, खाँदा पनि त्यति नै स्वादिलो र मिठो हुन्छ। हेर्नुहोस् त हाम्रो प्रेसर कुकर पास्ता कति राम्रो बनेछ। अब हामी यसलाई सर्भ गरेर देखाउँछौँ है त। हाम्रो पास्ता चाहिँ यसरी पाकेर तयार भएको छ। हेर्नुहोस् त कस्तो छ यो pasta. Thank you for watching. Enjoy.